नारायण, धन्यवाद पत्रकार भाइ। नारायण नगरपालिकाको तर्फबाट, नेकपा एमालेको तर्फबाट उपमेयरको उम्मेदवार भइरहँदा हामीले घोषणापत्रमा नारायण नगरपालिकालाई यो नगरलाई समृद्ध बनाउन र यो नगरका जनताहरूलाई सुखी बनाउनका निमित्त हाम्रो घोषणापत्रमा विभिन्न कार्यक्रमहरू तयार गरेका छौँ। हामीले स्थानीय तहमा भ्रष्टाचार मुक्त प्रशासन, गुणस्तरीय विकास निर्माण र सुशासनलाई दृढतापूर्वक कार्यान्वयन गर्ने गरेका छौँ र नारायण नगरपालिकाभित्रका उपभोक्ताहरूलाई दिँदै आएको खानेपानीको समस्या पैसाहरू बढी परेको छ र मूल्य कटौती गरेर न्यूनतम शुल्क मिना गर्ने गरेर घोषणापत्र तयार गरेका छौँ। एक घर एक धाराको प्रबन्ध गर्दै आएका छौँ। प्रत्येक वडा केन्द्रसम्मको बाटो 2 वर्षभित्रमा हामीले कालो पत्रे गर्ने व्यवस्था गरेका छौँ। नगर बसहरू सञ्चालन गर्ने पनि हामीले घोषणापत्रमा तयार गरेका छौँ र निर्माण हुन बाँकी रहेका वडा कार्यालयहरू, विद्यालय र स्वास्थ्य संस्थाका भवनहरू पनि निर्माण गर्ने हाम्रो योजना रहेको छ। र कृषिलाई व्यावसायिक बनाउन, वृहत आय आर्जनसँग जोडिन र परम्परागत खेती प्रणालीलाई अन्त गरेर व्यावसायिक खेती प्रणालीलाई सुरुवात गर्ने पनि हामीले व्यवस्था गरेका छौँ। नगरको 1 र 6 नम्बर वडालाई व्यापारिक र सांस्कृतिक केन्द्र, 2, 7, 8, 9 र 11 नम्बर वडालाई कृषि हब र 3, 4, 5, 10 र 11 नम्बर वडालाई पशुपालन हबको रूपमा विकास गरिने गरेका छौँ। उद्यमशीलता विकास तालिममा विशेष जोड दिने गरेका छौँ, किनभने हामीले यहाँका युवाहरूलाई, युवा युवती र महिलाहरूलाई रोजगार गराउनु छ र यो नगरका जनतालाई समृद्धि गराउनु पनि छ। र नगरभित्र पर्यटन उद्योगको स्थापना गर्दै आन्तरिक र बाह्य पर्यटन प्रबन्धलाई प्राथमिकतामा राख्ने गरेका छौँ। नारायण नगरभित्रका सम्पूर्णले स्वास्थ्य चौकीहरूमा 24 घण्टा सेवा उपलब्ध गराउने हामीले घोषणापत्रमा जारी गरेका छौँ र यो जनताहरूले 24 घण्टा सेवा शुल्क पाउन् भन्ने हाम्रो उद्देश्य छ। प्रत्येक वडामा तालिम प्राप्त स्वास्थ्यकर्मी सहितको बर्थिङ सेन्टर सञ्चालन गरिनेछ र आमा र बच्चाको स्वास्थ्य सुरक्षाका लागि विशेष ध्यान दिने र पोषण र खोपको सेवा प्रभावकारी गराइनेछ, किनभने आमाको स्वास्थ्यलाई ख्याल गरिने र बच्चाको मृत्युदर घटाउनु र आमाको मृत्युदर घटाउने उद्देश्यका साथ हामीले यो घोषणापत्रमा तय गरेका छौँ। र युवाहरूलाई कुलतमा फस्न नदिन र विशेष कार्यक्रमहरू लागू गर्ने गरेका छौँ, किनभने युवाहरू दिनदिन विदेशिएको अवस्था छ र विदेशीबाट जोगाउन र आफ्नै स्थानीय स्रोत साधनलाई पहिचान गरेर युवाहरूलाई आफ्नै देश अथवा आफ्नै जिल्लामा रोजगारमा लगाउने हामीले व्यवस्था गर्ने घोषणापत्रमा व्यवस्था गरेका छौँ। सुत्केरी र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई अपाङ्ग असहायता निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने पनि हाम्रो उद्देश्य रहेको छ। र नगरमा शव वाहनको तत्काल व्यवस्था गरिने र जिल्ला स्वास्थ्य कार्यालयमा गरिने पोस्टमार्टमको शुल्क नगरवासीहरूलाई निशुल्क गरिनेछ। हामीले शव वाहनको व्यवस्था निशुल्क गर्ने र जनतालाई सेवा दिने हाम्रो चाहना र घोषणापत्रमा राखेका पनि छौँ। हामीले हाम्रो महिलाहरूको आवाज उठाउँदा उठाउँदै हाम्रो पार्टी नेकपा एमाले महिलाहरूलाई सम्मान गरेर हाम्रो पार्टीको योजना अनुसार वृद्धहरूलाई हाम्रो कम्युनिस्ट पार्टीले 40 वर्षदेखि माथिका मान्छेहरूलाई मार्छ भन्ने जुन आह्वान, जुन कुरा गलत कुरा फैलाइएको थियो, त्यो कुरालाई चिर्नको लागि हामीले वृद्धहरूलाई भत्ता 100 रुपियाँबाट व्यवस्था गरेका हौँ। 4000 छ र एकल महिलालाई पनि समयको उमेरको हक नलागेर एकल महिलालाई व्यवस्था गर्नुपर्छ भत्ताको भनेर हामीले एकल भएदेखि भत्ताको व्यवस्था गरेका छौँ। तर अहिले हामीलाई के महसुस भएको छ त भने हामी महिलाहरूले मात्रै हामीलाई नेता बनाउने होइन, हाम्रो पार्टी नेकपा एमाले महिलाहरू मात्रै चाहिने होइन र एकल पुरुषले पनि दुःख पाइरहेको अवस्था छ, एकल पुरुषलाई पनि सहारा चाहिन्छ भनेर हामीले हाम्रो घोषणापत्रमा एकल पुरुषलाई पनि एकल भत्ताको व्यवस्था गर्नुपर्छ भन्ने घोषणापत्रमा राखेका छौँ र यो आवाज बुलन्द गर्छौँ र हामी नेकपा एमाले जित्यौँ भने यो कार्यान्वयन पनि गर्छौँ। र आम नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जसका लागि सबै विद्यालयहरूमा विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक दरबन्दी राख्ने व्यवस्था पनि मिलाउने गरेका छौँ र को आवश्यक छ सङ्ग्रहालय भइदियो भने राम्रो हुन्छ भनेर त्यसलाई पनि स्थापना गर्छौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। र पानी उद्योग तथा मझौला खालका अन्य उद्योगहरू सञ्चालन गरी रोजगारी सिर्जना गर्ने हामीले पनि प्रतिबद्धता जाहेर गरेका छौँ। किनभने बेरोजगारी धेरै बढेको छ, त्यसका लागि हामी रोजगारी गराउने घोषणापत्रमा पनि हामीले उल्लेख गरेका छौँ। दैलेख सदरमुकामदेखि माभु कालीकोट हुँदै रारा पुग्ने सडकलाई 3 वर्षभित्र सम्पन्न गरी दैलेख सदरमुकामलाई कर्णाली प्रदेशलाई नै प्रमुख व्यापारिक केन्द्रको रूपमा विकास गर्ने पनि हामीले योजना बनाएका छौँ। र भारत लगायत वैदेशिक रोजगारीमा गएका युवाहरूलाई नगरभित्रै रोजगारी दिनुपर्छ। मैले अघि नै भनिसकेँ, भारत जान हुँदैन, कति विदेशी हुँदैन, बेरोजगारीका कारण विदेशिएका छन्, कति आमाहरूको काख रित्तिएको छ, कति महिलाहरूको सिन्दुर पोछिएको छ र कति बालबालिकाहरूले आफ्नो अभिभावकविहीन भएका छन्। त्यस कुराबाट हामीले वञ्चित गराउनुपर्छ र स्थानीय स्रोत साधन पहिचान गरेर युवाहरूलाई विदेशमा जानबाट रोकेर आफ्नै ठाउँमा रोजगार बनाउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य राखेका छौँ। र जनताको आवश्यकतालाई आधारित विकास आधारमा विकास निर्माण कार्यलाई प्राथमिकता दिने साथै सङ्घीय र प्रदेश सरकारबाट प्राप्त बजेटलाई पारदर्शी रूपमा लगाउँछौँ। भ्रष्टाचार हुन दिँदैनौँ, चुहावट हुन दिँदैनौँ। यदि त्यस्तो बजेट आउँछ हामी ल्याउँछौँ, त्यसलाई पारदर्शी गरायौँ भने 5 वर्षभित्र हामीलाई नगर समृद्धि नगर बनाउँछौँ, हाम्रो चाहना त्यो छ। समाजमा भएका सबै खाले विभेद अन्त्य गर्छौँ, किनभने धेरै विभेदहरू छन्, सांस्कृतिक विभेद छन्, राजनीतिक विभेद छन्, पारिवारिक विभेद छन्, सामाजिक विभेद छन्, दलितीय जातीय विभेद छन्। यिनी विभेदहरूलाई नेकपा एमालेको तर्फबाट हामी प्रतिनिधिहरूले यसलाई अन्त गर्ने प्रतिबद्धता गर्दछौँ र घोषणापत्रमा पनि हामीले तयार गरेका छौँ। र आवासबाट वञ्चित भएका नागरिकलाई जग्गा लाल पूर्जा उपलब्ध गराउँछौँ, किनभने हाम्रो पार्टी सरकारमा हुँदा, हाम्रो प्रधानमन्त्री हुँदा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेका थियौँ। यो पटक पटक गठन भए तापनि काम भएको थिएन। योचोटि म स्वयं नै भूमि सम्बन्धी समस्या समाधान आयोगको सदस्य थिएँ। हाम्रो पालामा सूर्यबाबु साई अध्यक्ष हुनुहुन्थ्यो, तेजबहादुर चन्द विज्ञ सदस्य हुनुहुन्थ्यो, म सदस्य थिएँ। हाम्रो पालामा 90% हामीले काम गरिसकेका छौँ। केवल लाल पूर्जा जनताको माझमा गएर आकाश ओढेर धरती ओछ्याएका जनताहरूलाई जमिन उपलब्ध गराउनुपर्छ, कृषिजन्य जग्गा दिनुपर्छ भन्ने कुरा हाम्रो उद्देश्य थियो। तैपनि हामीले 90% गरिसकेका थियौँ। तर विडम्बना, हाम्रो सरकार विविध कारणवश ढल्यो, काङ्ग्रेसको सरकार भयो। काङ्ग्रेसको सरकार भएपछि अलिकति काम ढिलाइ भएको छ, काम हुन्छ जस्तो लागिरहेको छैन, तैपनि गठन भएको छ। हामी भएको भए 90% गरेका थियौँ, 10% उहिले गर्थ्यौँ। अरू सरकारले त्यो गर्न सकेको छैन, दुःख असाध्यै लागेको छ। तर जनताले जुन सरकार आए पनि जनताले भूमि पाउनुपर्छ, कृषियोग्य जमिन पाउनुपर्छ र जनताले सेवा सुविधा पाउनुपर्छ। केवल हामी नेकपा एमालेको उपप्रमुख हुम्ला, दलीय रूपमा हामी चुनावमा गयौँ, लडौँला, जितौँला, तर हामी जितेर गइसकेपछि समग्र नगरवासीको नेता हौँ। हामीले हाम्रो दल अर्को दल नभनिकन हामीले सबै जनताहरूलाई सेवा र सुविधा प्रवाह गर्नुपर्छ। त्यसैले हाम्रो घोषणापत्रमा भूमि नहुनेलाई भूमि हुनुपर्छ भन्ने राखेका छौँ हामीले। र उपलब्ध पुँजी, सिप र क्षमताको सदुपयोग गर्न सहकारी निजी क्षेत्रमा लगायत अन्य विकास साझेदारीहरूसँग सहकार्य गर्छौँ। किनभने यो नगर सुदृढ हुन्छ भने सहकारी मार्फत पनि हुन्छ। घर घरमा सहकारी, के टोल टोलमा सहकारी, घर घरमा भगारी भन्छन्। सहकारी मार्फत नै तीन खम्बे अर्थनीति सहकारी हो। सहकारी मार्फत नै नगरका जनताहरू समृद्धि हुन्छन्, सुखी हुन्छन्। हामी नेकपा एमालेको सरकार बन्यौँ भने सहकारी बाटै जनताको स्तर उन्नति गर्छौँ, स्तर समृद्धि गर्छौँ, आर्थिक समृद्धि गर्ने हाम्रो घोषणापत्रमा छ। सुशासन, पारदर्शिता कायम गर्न हरेक योजनाको अनिवार्य सार्वजनिक सुनाइ गरिनेछ र प्रत्येक 6 महिनामा जनताको गुनासो सुनाइ गर्न नगरपालिका स्तरीय सार्वजनिक सुनाइ गर्नेछौँ। र हामी पटक पटक अहिले जनताहरूको गुनासो छ, जनप्रतिनिधि बनायौँ, जितेर पठाउँछौँ, तर कोही पार्टीका साथीहरू पनि जितिसकेपछि फर्केर समुदायमा आउनुहुन्न भन्ने गुनासो छ। हामी ती 3 महिनामा जितौँला या हारौँला, तर ती 3 महिनामा जनताका माझ गएर जनताको आवाज बुझेर जनताको भावनालाई कदर गरेर हामी जनताले भावुक हुने गरेर हामी भावुक हुने गरी पनि उहाँका आवाजहरूलाई बुलन्द गरेर उहाँलाई सम्मान गर्ने, भेटघाट गरेर जनताका माझमा जान्छौँ भनेर पनि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। नगरपालिकाभित्र टोल फ्री नम्बर सेवा मार्फत हरेक नागरिकका गुनासाहरू सुनाइ र त्यसको सम्बोधन गरिनेछ। किनभने सबैले सञ्चारको माध्यम र पहुँचमा पुग्न सक्दैन, त्यसैले हामीले टोल फ्री नम्बर गरेर सबैसँग पैसा हुँदैन, निःशुल्क फोनहरूद्वारा हामी सूचनाको पहुँचमा नागरिकलाई ल्याउने हाम्रो पनि घोषणापत्रमा छ। र गरिब, दलित, विपन्न समुदायको आत्मनिर्भर हुने गरी व्यवसाय सञ्चालन गरिनेछ।
विपन्न तथा दलित समुदायको स्वास्थ्य सेवा, सरसफाई विशेष ध्यान दिने निशुल्क आधुनिक शौचालयको व्यवस्था गरिनेछ। र अर्को प्रतीक्षालय नभइकन घाम पानी हुरी बतासमा मान्छेहरू बाटो हिँड्ने बेला भिजेर असिनाले पिटेर कति मान्छेहरू दैन्य भएका छन्, उहाँहरूलाई प्रतीक्षालय नभएको ठाउँमा प्रतीक्षालय बनाइन्छ, खेल मैदान नभएको ठाउँमा खेल मैदान बनाइन्छ। त्यहाँको आवश्यकता पहिचान गरेर युवाहरूलाई पनि खेलकुदमा समग्र युवाहरूलाई खेलकुदमा लगानी गर्ने, खेलकुदमा तल्लीन बनाउने र युवाहरूलाई दुर्व्यसनीबाट हटाउने, समाजका कुरीति र कुसंस्कारीबाट हटाउने, नैतिक शिक्षा लागू गर्ने, अनुशासित बनाउने र युवा युवती र महिलाहरूलाई स्वरोजगार बनाउने भन्ने हाम्रो नेकपा एमालेको घोषणापत्रमा छ र हामी नगरका प्रमुख उपप्रमुखले पनि व्यक्तिगत रूपमा पनि प्रतिबद्धता जाहेर गरेका छौँ।
अन्तिममा नगरपालिकाका आम बासिन्दाहरू र रेडियो सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा नगरवासीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अर्थात् जनताहरूलाई म के भन्न चाहन्छु त भन्दा, विगतमा हाम्रो नेकपा एमाले सरकारले धेरै कामहरू गरिसकेको छ। 9 महिने कार्यकाल मनमोहन कामरेडको पालामा पनि एकदम धेरै उदाहरणीय काम हुन्। सुरुको काम आफ्नो गाउँ आफै बनाउँदेखि लिएर जनताको आवश्यकता परिपूर्ति गर्नका लागि हरेक एजेन्डाहरू ल्याएको छ। अहिले समय छैन, सबै भन्न म भ्याउँदिनँ र समय पनि छैन। अब हामीले के भन्न चाहन्छौँ त भन्दा, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले नेकपा एमाले गरेका कामहरूको पहिचान गरेर राम्रा कामहरूलाई मध्यनजर गरेर नेकपा एमालेलाई समग्र दाजुभाइ तथा दिदीबहिनीहरू नगरवासीहरूले अत्याधिक बहुमतले जिताउनुहोस्, सातै सूर्यमा छाप लगाउनुहोस्। हामी जितेर गइसक्यौँ भने तपाईँका माझ आएर राम्रो काम गरेर नगरका दाजुभाइ तथा दिदीबहिनीहरूलाई समृद्ध नगर र सुखी नगरवासी बनाउने प्रतिबद्धता जाहेर गर्छौँ। फेरि पनि तपाईँहरूलाई मैले फेरि पनि हात जोडे, सातै सूर्यमा छाप लाउनुहोस् र हामी नेकपा एमालेका साथीहरू तपाईँहरूको काम गर्न र तपाईँहरूको सेवा गर्न आतुर छौँ। हामी तपाईँहरूको सेवा गर्छौँ र तपाईँहरूले लगाए अडाएको काममा जानेछौँ। तपाईँहरूसँग सरसल्लाह लिएर नै मात्रै हामी नगरको विकास गर्नेछौँ। त्यसैले फेरि सातै सूर्यमा छाप लगाएर नेकपा एमालेलाई जिताउनुहोस् भन्ने नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्छु, अनुरोध गर्छु।